येशू प्रभुले भन्नुभयो, यदि कोही मेरो पछि आउने इच्छा गर्दछ भने त्यसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् अनि मेरो पछि आओस्। यदि कोही मेरो पछि आउने इच्छा गर्दछ भने, म जबरजस्ती गर्दिनँ, जबरजस्ती तिमीहरूलाई खिसाउन चाहन्न म, तर यदि कोही मेरो पछि आउने इच्छा गर्दछ भने त्यसले आफैलाई नाइ बनोस्, इन्कार गरोस् भने चाहिँ नाइ, म ख्रीष्ट येशूको हुँ, नाइ, म यो गर्न सक्दिनँ, नाइ, म यो खान सक्दिनँ, नाइ, म त्यहाँ जान सक्दिनँ, नाइ, म ख्रीष्ट येशूको, म येशूको पछि हिँड्न लागेको छु, म फर्किँदिनँ। यदि कोही मेरो पछि आउने इच्छा गर्दछ भने त्यसले आफैलाई नाइ भनोस्, इन्कार गरोस्, आफ्नो क्रुस उठाओस्, आफ्नो क्रुस उठाओस् अनि मेरो पछि आओस्। यो पछि आउने भनेको कुरो चाहिँ पछि आउने दुईवटालाई जोडेपछि पछ्याउने हुन्छ। जतिजना ख्रीष्ट येशूको पछि आउँछन् उनीहरूले ख्रीष्ट येशूलाई पछ्याउँछन्, ख्रीष्ट येशूको पछि आउँछन्। अनि हामीले एक दिन येशू प्रभुलाई के भन्यौँ भनेदेखि, मेरा पाप अपराधहरू क्षमा गर्नुहोस्, तपाईँको रगतले मेरा पाप अपराधहरू धोइ पखालिदिनुहोस्, येशू प्रभु तपाईँ ममा आउनुहोस्, तपाईँ मेरो मुक्तिदाता, मेरो प्रभु भनिकन म स्वीकार गर्छु, अनि अबदेखि उसो म तपाईँको पछि आउँछु, म तपाईँलाई पछ्याउँछु। भन्नु सजिलो हो प्रियहरू हो, म तपाईँलाई पछ्याउँछु भन्न सजिलो, म तपाईँको पछि आउँछु भन्नु सजिलो। आफैलाई इन्कार गर्नुपर्छ, नाइ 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 नाइ, आफैलाई नाइ भन्नुपर्छ। त्यति मात्र होइन, आफ्नो क्रुस उठाउनुपर्छ। प्रभुको खातिर दुःख कष्ट सङ्कष्ट सहनलाई हामी तयार हुन पर्यो। गाह्रो समय आउँछ, सजिलो समय हुँदैन, अनि हामी प्रभुलाई पछ्याउन सक्छौँ। पछि आउने, पछ्याउने।